नेपाली फुटबलमा जुन किसिमको स्ट्रेटेजिक प्लानिङ हुनुपर्ने हो, जुन किसिमको योजनाहरू लिएर चाहिँ लङ टर्म भिजन सहित काम गर्नुपर्ने हो, त्योहरू नहुँदाखेरि आफू अनुकूल वातावरण बनाउनको निम्ति मात्र गरिएका प्रयासहरूले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको हो। र डोमेस्टिक फुटबल निरन्तर रूपमा चल्नुपर्छ। सक्नुहुन्छ आउनुहोस् गर्नुहोस्, सक्नुहुन्न भने आराम गर्नुहोस् भन्ने हो हामीले।
बिक्रम लामा आबद्ध भएको क्लब नै रेलिगेसनमा पर्यो भने अरू क्लबहरूको चाहिँ के होला भन्ने चाहिँ भन्छन् क्या।
किन त एउटा कुनै पनि खेलाडी भोलि तपाईँले नेपालको टपभन्दा टप खेलाडी ल्याएर राखेर पनि त प्रदर्शन राम्रो भएन भने त झर्न सक्छ नि त। 6 वर्ष पछिको कुरालाई आज हामीले तयारी चाहिँ के गरेको छौँ, त्यो चाहिँ बिग क्वेसन हुन्छ है। जस्तै तपाईँ महिला फुटबलमा आज तपाईँले हेर्नुहुन्छ भने हाइएस्ट खेल्नेले 18 म्याच, लोएस्ट खेल्नेले 6 म्याच 7 म्याच खेल्नुहुन्छ। अनि 6 म्याच 7 म्याच खेलेर तपाईँले एक वर्षमा 6 म्याच 7 म्याच खेलेर अनि तपाईँ चाहिँ एसियन कप अथवा वर्ल्ड कपमा हामीले चाहिँ एकदम जाइन्ट कन्ट्रीहरूलाई हराउन सक्छौँ भनेर हामी सपना देख्छौँ भने त त्यो हाम्रो लागि त दिवा सपना जस्तो हुन्छ। डोमेस्टिक फुटबलमा खेलिरहेका एबिसी खेलाडीहरू त जसोतसो अब आफूले घरेलु फुटबलमा खेलेरै रमाउनुहुन्छ होला, उहाँहरूले चाहिँ भोलि गएर राष्ट्रिय टिममै खेल्ने सपना देख्नुहुन्छ होला। तर राष्ट्रिय टिममा पुगिसकेपछि पनि अब नतिजा चाहिँ किन ल्याउन सकिन्न भन्ने जुन चिन्ता छ उहाँहरू सबैमा देखिन्छ।
हामी नेपाली फुटबलको सबैभन्दा संवेदनशील र सबैभन्दा विवादास्पद समयमा रहेका छौँ। एकातिर महिनौदेखि रोकिएको ए डिभिजन लिग, बेरोजगार भएका सयौं खेलाडी, अनिश्चित भविष्य र अर्कोतिर एन्फाको निर्णय, असन्तुष्टि र सडकमा उत्रिनु परेका खेलाडीहरूको आवाज। र आज हामीसँग हुनुहुन्छ सोही आवाजको नेतृत्व गर्दै आउनुभएका पूर्व राष्ट्रिय खेलाडी र थ्री स्टार क्लबका पूर्व कप्तान तथा नेपाल फुटबल प्लेयर एसोसिएसनका अध्यक्ष बिक्रम लामा। स्वागत छ बिक्रम दाई यहाँलाई।
Thank you भाइ, thank you.
पहिला खेलाडी भएर खेलाडी कप्तानको रूपमा खेलाडीहरूको नेतृत्व गर्नुभएको थियो, अहिले खेलाडीहरूको नेता भएर खेलाडीहरूको नेतृत्व गर्नुभएको छ। के कुराले यहाँलाई यसमा धकेलेको?
म खेल्दै गर्दा नै हाम्रो सम्पूर्ण खेलाडीहरू राष्ट्रिय टिममा रहेका अथवा क्लबमा रहेका खेलाडी साथीभाइहरूले चाहिँ अब कुनै न कुनै हिसाबमा हामीले लामो समयदेखि चाहिँ एउटा व्यथितिमा बसिरहेका छौँ दाइ, अब सहयोग गर्नुपर्छ तपाईँले, हाम्रो नेतृत्व गरेर चाहिँ यो परिवर्तन ल्याउनुपर्छ, हाम्रो पुस्ताले नै राम्रो गर्नुपर्छ भन्ने उहाँहरूले सल्लाह दिइसकेपछि मैले दुई तिनवटा कुराहरू राखेँ, जुन कुराहरू लागू हुन्छ भने म गर्न तयार छु भनिसकेपछि उहाँहरूले त्यो नेतृत्व लिने जिम्मेवारी दिनुभयो र त्यही कारणले गर्दाखेरि परिवर्तन हुनुपर्छ, केही राम्रो हुनुपर्छ भन्ने हिसाबले नै म यहाँ आएको।
खेलकुद मन्त्री बब्लु गुप्तासँग पनि यहाँहरूको छलफल भयो, के निर्णय निस्कियो? ठोस निर्णय चाहिँ के निस्कियो?
हामीले जुन किसिमको माग राखेका थियौँ नेपालमा यहाँ टप टायरका खेलमा चाहिँ निरन्तरता हुनुपर्छ र त्यो प्रतियोगिताहरू विगत लामो समयदेखि हामीले पाइरहेका छौँ। म आफैले पनि फुटबल करियर डोमेस्टिक फुटबलमा झन्डै झन्डै 20-21 वर्ष बिताउँदाखेरि 7वटा लिग, 2वटा राष्ट्रिय लिग र 9वटा मात्र खेल्ने मौका पाएँ। त्यो एउटा 11-12 वर्ष त मैले वञ्चित भएँ। त्यो पीडा अबको पुस्ताले पाउनु हुँदैन भन्ने हिसाबले हामीले उहाँसँग माग राखेका थियौँ र उहाँहरूले निश्चित रूपमा यो खेल हुनुपर्छ, यो खेल हुनुपर्छ र यसमा चाहिँ समयावधि तोकेर भए पनि तपाईँले गर्नुपर्छ भन्ने हिसाबमा अखिल नेपाल फुटबल सङ्घसँग त्यो कुरा राखिसकेपछि, क्लबहरूसँग त्यो कुरा राखिसकेपछि चाहिँ उहाँहरूले लिमिटेड टाइमभित्र चाहिँ खेल गर्छु भन्ने चाहिँ एउटा कमिटमेन्ट पाएका छन्।
पुस 9 गते एन्फाले लिग गर्छु भनेको छ, तर स्योर भने हुन सकिएको छैन। प्रेसिडेन्ट कप भएको छ, त्यहाँबाट पनि केही क्लबहरू त्यो लिगमा लाने भनिएको छ। यो कुराबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि त्यसको अवधारणा फरक हो। त्यो उहाँहरूले गर्नुभएको त्यो राष्ट्रिय लिगको अवधारणा हो, जहाँ चाहिँ प्रेसिडेन्ट लिग मार्फत चाहिँ 4वटा टिमहरू छानिएको छ। उहाँहरूले खेल्ने लिग राष्ट्रिय लिग भनेर तोकिएको कुरा हो। हामीहरूले भनेको चाहिँ राष्ट्रिय लिग सँगसँगै, राष्ट्रिय लिग हुनु आपत्ति होइन, राष्ट्रिय लिग हुँदा राम्रो, तर सँगसँगै हामीलाई चाहिँ शहीद स्मारक ए डिभिजन लिग पनि चाहिन्छ, बी डिभिजन लिग पनि चाहिन्छ, सी डिभिजन लिग पनि चाहिन्छ भन्ने हाम्रो आवाज हो। त्यो किन पनि हो भन्दाखेरि एउटा मात्र प्रतियोगिता हुँदाखेरि अधिकांश खेलाडीहरूले खेल्न वञ्चित हुनुपर्छ। जस्तै एबिसीकै कुराहरू गर्नुहुन्छ भने 800देखि 2100जना खेलाडीहरू खेल्नुपर्ने अवस्थामा चाहिँ जब जम्मा तपाईँको 10वटा टिमले खेल्दाखेरि यसले न्यायोचित हुँदैन। विगत लामो समयदेखि चाहिँ हामी खेलविहीन बसेका छौँ, बेरोजगार अवस्थामा बसेका छौँ हाम्रा खेलाडीहरू, त्यसलाई चाहिँ न्याय हुनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ।
एन्फाको नेतृत्वको कुरा गर्छौँ हामी। एन्फालाई औँला उठाउने प्रवृत्ति नेपाली फुटबलमा केही बढेको छ, तर एन्फामा फेरि नेतृत्व परिवर्तन हुँदै गर्दा वा चुनाव हुँदै गर्दाखेरि यहाँले पहिला पनि उठाउनु भयो, आफ्नो खेल जीवनमा पनि पूर्ण समय लिग हुन पाएको थिएन, तर फेरि नयाँ नेतृत्व आउँदा पनि त्यही समस्या दोहोरिने होइन?
दोहोरिने होइन भन्दा पनि दोहोरिन सक्छ भन्ने चाहिँ हो होइन, तर अब त्यो पनि किन के कारणले भन्ने कुराहरूको चाहिँ हामीले बुझ्नु पनि पर्छ। सामान्य रूपमा भन्दाखेरि चाहिँ नेपाली फुटबलमा जुन किसिमको स्ट्रेटेजिक प्लानिङ हुनुपर्ने हो, जुन किसिमको योजनाहरू लिएर चाहिँ लङ टर्म भिजन सहित काम गर्नुपर्ने हो, त्योहरू नहुँदाखेरि आफू अनुकूल वातावरण बनाउनको निम्ति मात्र गरिएका प्रयासहरूले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको हो। र अब हाम्रो कुरा, हाम्रो माग पनि के हुन्छ भने, के रहन्छ भने डोमेस्टिक फुटबल निरन्तर रूपमा चल्नुपर्छ। सक्नुहुन्छ आउनुहोस् गर्नुहोस्, सक्नुहुन्न भने आराम गर्नुहोस् भन्ने हो हामीले।
र एन्फाले लिग गराउन अझै ढिलाइ गर्यो भने यहाँ खेलाडी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँहरूको अग्रिम चरणको योजना चाहिँ के छ?
हामीले त्यति बेला पनि भनेका थियौँ, हामीले जुनै किसिमका पनि माग राखेका छौँ त्यो मागहरू पुरा हुँदैनन् भने हामी उग्र रूपका कार्यक्रमहरू, थप कार्यक्रमहरू, किनभने आन्दोलन गर्ने विभिन्न प्रकारहरू हुन्छन्, त्यो प्रकारहरूमध्येमा हामीले देखाउनु पर्ने सम्पूर्ण कुराहरू गरिसकेका छौँ र त्यो बाहेक पनि सम्पूर्ण कुराहरू गर्न हामी तयार छौँ।
यहाँहरूले पछिल्लो समय एन्फा कम्प्लेक्स अगाडि गएर विरोध गर्दै गर्दाखेरि अहिलेका राष्ट्रिय टिमका कप्तान किरण कुमार लिम्बूले यो खेलाडीहरूको इथिक्स विपरीत भएर कमेन्ट गर्नुभएको थियो, यो विषयमा के भन्न चाहनुहुन्छ?
अनि मैले अलिक अगाडि पनि गरिसकेको छु यो विषयमा मलाई सोधिएका प्रश्नहरूमा। हाम्रो यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा आफ्नो आफ्नो अधिकार रहन्छ, सबैले आफ्नो विवेकअनुसार प्रस्तुति दिन पाउनुहुन्छ। उहाँले राख्नुभएको अभिव्यक्तिको आशय के थियो, कस्तो किसिमको थियो भन्ने कुरा भिन्न रहला। हामीले त्यसलाई एकै किसिममा जज गर्न मिल्दैन, सायद उहाँले त्यसलाई सकारात्मक रूपमा पनि भन्न खोज्नु भएको होला। त्यही कारणले गर्दाखेरि आफ्नो आफ्नो अभिव्यक्तिका स्वतन्त्रता भएको कारणले गर्दाखेरि चाहिँ यसमा मैले कुनै पनि किसिमको गलत मनसायले, गलत सोच राखेर चाहिँ कहिले पनि अभिव्यक्ति दिइनँ।
राष्ट्रिय टिमको कप्तानले त्यो विरोध प्रदर्शनलाई इथिक्स विपरीत भन्नु र राष्ट्रिय टिममै रहेका खेलाडीहरू विरोध प्रदर्शनमा सामेल भएका छन् र नेपाल एएफसी एसियन क्वालिफायर्समा पनि गएको थियो र विभिन्न राष्ट्रिय टिमको प्रतियोगितामा पनि जान पर्ने नै छ। त्यो हुँदाखेरि मनोविज्ञानमा केही फरक पर्ला खेलाडीहरूको?
त्यस्तो मनोविज्ञानमै यो पर्ला भन्ने त होइन, उहाँहरूलाई सबैलाई चाहिँ नेपाली फुटबलमा, डोमेस्टिक फुटबलमा चाहिँ सम्पूर्ण खेलाडीहरूले खेल्न पाएको छैन, धेरै भयो, विगतदेखि नै यस्तो थियो, अब यस्तो नहोस् भन्ने चिन्ता हो उहाँहरूलाई। त्यो चिन्ता प्रकट गर्नको निम्ति बारम्बार नेपाल फुटबल खेलाडी सङ्घको तर्फबाट गरिएका ज्ञापन पत्र, ध्यानाकर्षण पत्र जस्ता बुझाउने भद्र कुराहरूलाई चाहिँ अखिल नेपाल फुटबल सङ्घले नसुनेको कारणले गर्दाखेरि हामी सडकमा उत्रिन बाध्य छौँ भनेर उहाँले त्यो किसिमको प्रेसर दिनुभएको हो। र यसमा उहाँहरू अझ उग्र रूपमा हुनुहुन्थ्यो, अझ शालीन रूपमा नै हुनुहुन्थ्यो होला होइन, तर जे जस्तो भए पनि उहाँको उपस्थिति भनेको चाहिँ नेपाली फुटबल परिवर्तन हुनुपर्छ, यहाँ सम्पूर्ण खेलाडीले खेल्न पाउनुपर्छ भन्ने नै हो। र आफ्नो लागि आफैले माग्नुपर्छ, कसैले आएर मागिदिँदैन भन्ने पनि हाम्रो बुझाइ हो। त्यही कारणले गर्दाखेरि यो हाम्रो पेसागत धर्म पनि हो, इथिक्सको त कुरै छोडिदिउँ, पेसागत धर्म पनि हो। र यो हामीले आज गरिदिए मात्र भोलि आउने पुस्ताले सुरक्षित साथ खेल्न पाउँछ भन्ने चाहिँ सोचले चाहिँ हामीले गरेका हौँ।
एनपिएल भइरहेको छ नेपालमा, क्रिकेटको भविष्य केही समय अगाडि फुटबलको भन्दा पनि कमजोर थियो, तर अहिले क्रिकेटले गगनचुम्बी सफलता हात पारिरहेको छ। नेपाली फुटबलले त्यस किसिमको सफलता हात पार्ने भविष्य के देख्नु भएको छ?
मजाले छ काम गर्ने तरिका, काम गर्ने योजना, त्यो किसिमको नीतिहरूले मात्र फरक पार्ने हो। र नेपाली फुटबलमा जुन किसिमको ट्यालेन्टहरू छन्, जुन किसिमका बाहिरी क्षेत्रहरूको इन्भल्भमेन्ट छ, जुन किसिमको चाहिँ तपाईँको नेपाली फुटबललाई माया गर्ने हाम्रो एउटा सरकारवालाहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, त्यो हिसाबले हेर्दाखेरि पनि हामी धेरै कामहरू गर्न सक्छौँ। मात्र हामीलाई एउटा योजना चाहिएको छ र योजनामा खट्न सक्ने त्यो दक्ष जनशक्ति चाहिएको छ।
एन्फालाई दोष दिँदै गर्दाखेरि ए डिभिजन, बी डिभिजन वा सी डिभिजन कुनै पनि नेपाली लिगका क्लबहरूले एएफसीका लाइसेन्स पनि लिएका छैनन्, ग्रासरुट डेभलपमेन्टमा पनि कुनै एउटा ठोस नीति छैन, आफ्नो एउटा स्टेडियम छैन। त्यो भन्दै गर्दाखेरि क्लबहरूको पनि खाने बाटो त एन्फालाई औँल्याएर मात्रै हो जस्तो देखियो नि।
यसमा यस्तो छ, तपाईँले सामान्य भाषामा कसरी बुझ्नु पऱ्यो भने हामीले कुनै पनि परिवारमा परिवारका सदस्यहरू भिन्न किसिमका हुन्छन् होइन, आफ्नो आफ्नो सोच्ने तरिका हुन्छन्, कोही सकारात्मक हुन्छन्, कोही नकारात्मक हुन्छन्। तर ती समग्र सम्पूर्ण कुरालाई चाहिँ एउटा ब्यालेन्समा राख्नुपर्ने अथवा एउटा योजनामा राख्नुपर्ने, उनीहरूलाई सम्पूर्ण सेवा सुविधा दिए बापत पनि उहाँहरूलाई चाहिँ कुन किसिमको हाम्रो चाहिँ अन्तिम डेस्टिनेसन हो त्यो कुरामा लग्नको लागि एउटा प्याथवे बनाइदिनु पर्ने सम्पूर्ण जिम्मेवारी अभिभावकीय हो। हामी सदस्य संस्थाहरू होस् अथवा हामी त्यसमा आबद्ध जति पनि व्यक्तित्वहरू छौँ, संस्थाले त्यसका अभिभावक संस्थाले नै त्यो सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। र लिँदै गर्दाखेरि केही त्यस्ता पारिवारिक सदस्यहरू हुन्छन् जसले चाहिँ सही कुराहरूलाई सही ढङ्गले लान सक्नुहुन्छ भने कसैले सही कुरालाई पनि सही ढङ्गले लान नसकिकन गलत बाटो लिने गर्नुहुन्छ। त्यस्ताहरूलाई सही काम गरेकोलाई हौसला र गलत काम गरेकोलाई सजायसहित त्यो मार्ग खुला गरिदिनु पर्ने दायित्व पनि सदस्य संस्थाको अभिभावककै हो। त्यही भएर हामीले जति पनि माग राख्नु छ, जति पनि कुराहरू गर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण कुराहरू हामीले अभिभावकसँग त माग्ने होला नि होइन र। त्यही भएर चाहिँ गलत कुराहरू भन्दा पनि गलत हुन नदिन कस्तो किसिमका योजनाहरू बनाउनु पर्ने हुन्छ, कस्ता किसिमका योजनामा काम गर्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ आजको खाँचो हो जस्तो लाग्छ मलाई।
क्लबकै कुरा गर्दै गर्दाखेरि यहाँ पहिला पूर्व कप्तान रहनुभएको थ्री स्टार क्लब र पछिल्लो समयमा मुख्य प्रशिक्षक रहनुभएको थ्री स्टार क्लब पछिल्लो समय विवादमा आयो र रेलिगेसनमा पनि पर्न गयो। यो हुँदै गर्दाखेरि यहाँको पनि छवि स्वच्छ होइन कि भनेर भन्ने गर्छन्, यो विषयमा के भन्नुहुन्छ?
कुन हिसाबमा छवि सम्बन्धी जोडियो होला त्यो कुराको प्रश्न?
भन्नाले बिक्रम लामा आबद्ध भएको क्लब नै रेलिगेसनमा पर्यो भने अरू क्लबहरूको चाहिँ के होला भन्ने चाहिँ भन्छन् क्या।
किन र एउटा कुनै पनि खेलाडी भोलि तपाईँले नेपालको टपभन्दा टप खेलाडी ल्याएर राखेर पनि त प्रदर्शन राम्रो भएन भने त झर्न सक्छ नि त, होइन? त्यो झर्ने यसमा चाहिँ कस्तो हुन्छ भने त्यो प्राविधिक प्रश्नहरू, प्राविधिक रूपमा दिनुपर्ने जवाफहरू मैदानै मात्र दिन सकिन्छ नि त, त्योभन्दा बाहिर त कसैले गर्न सकिन्न। र कुन क्लब झर्ने कुन क्लब नझर्ने भन्ने कुराको सायद त्यो किसिमको शक्ति, त्यो किसिमको कार्यक्षमता कुनै पनि व्यक्तिमा नहोला। मैले मेरो खेलाडी हुँदै गर्दाखेरि खेल्नुपर्ने, गर्नुपर्ने र मैले दिनुपर्ने सम्पूर्ण कुराहरू क्लबमा दिएको हुँ र त्यो खेलाडी हुँदै गर्दाखेरि यदि मैले मात्र गरेर त्यो हुने बच्ने सम्भावना अथवा जित्ने सम्भावना अथवा हार्ने सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि यसमा मेरो खेल्ने खुबीसँग दाँच्न मिल्यो, तर छविसँग दाँच्दाखेरि चाहिँ हास्यास्पदै होला कि।
ठिक छ, नेपाली राष्ट्रिय टिम पछिल्लो 9 वर्षकै सबैभन्दा खराब फिफा वरीयतामा झरेको छ। बङ्गलादेश नेपालभन्दा पछिल्लो 9 वर्षसम्म चौथो स्थानमा थियो दक्षिण एसियामा, तर पछिल्लो समयमा हिजो भर्खरै आएको फिफा ऱ्याङ्किङका अनुसार बङ्गलादेश एसियामा तेस्रो स्थानमा उक्लिएको छ। यो किन भयो होला?
डेफिनेटली फिफा ऱ्याङ्किङ भन्ने कुरा त रिजल्ट अनुसार नै हुने हो। अब त्यो किसिमको रिजल्ट हाम्रो राष्ट्रिय टिमले दिन सकेन भने त हामी झर्ने, दिन सक्यो भने चढ्ने काम भइरहन्छ। त्यसमा चाहिँ अब डोमेस्टिक फुटबललाई नै जोडेर डिप रिसर्च गरेर तपाईँहरूले हेर्नुपर्ने हुन्छ, हामी किन पर्फर्मेन्समा पछाडि छौँ, हामी के कारणले गर्दाखेरि खेलाडी राष्ट्रिय टिमबाट चाहिँ त्यो किसिमको नतिजा आइरहेको छैन भन्ने कुराहरू अलिक डिप रूपमा रिसर्च गरेर काम गर्ने हो भने यो छवि, यो कुरा, यो ऱ्याङ्किङ चाहिँ परिवर्तन हुनसक्छ।
नेपाल राष्ट्रिय टिमबाट विदेश जाँदै गर्दाखेरि टेक्निकल टिममा रहेर जानुहुने सदस्यहरू चाहिँ प्रायःजसो जिल्लाका पदाधिकारीहरू वा एन्फाका पदाधिकारीहरू देखिनुहुन्छ क्या। अब नयाँ नेतृत्व आउँदै गर्दा पनि त्यो नेतृत्वलाई चुनावमा सघाउने वा रिझाउने व्यक्तित्वहरू मात्रै जानुभएको देखिन्छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
म धेरै अगाडिदेखि नै यो कुरा हरेक गरिएका कामहरू सही हो म भन्दिनँ, होइन। अब तपाईँले जिल्ला मात्रै होइन, क्लबका अनि आफ्नो व्यक्ति स्टेक होल्डरहरू पनि जानुहुन्छ, त्यसमा आपत्ति होइन। तर जाँदै गर्दाखेरि के कार्यको लागि जाने, होइन, कस्तो कुराको लागि जाने, शैक्षिक कार्यक्रम हो कि त्यहाँबाट फलिफापूर्ण कुराहरू के हुन्छ भन्ने कुराहरूको एउटा ड्राफ्टै बनाएर काम गर्न पाए राम्रो हुन्थ्यो भन्ने हो। तर सकेसम्म राष्ट्रिय टिमबाट जाँदै गर्दाखेरि टिमलाई खाँचो हुने कुराहरूमा ध्यान दिएर त्यस्ता परिपाटीहरू चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ। र तपाईँले भन्नुभयो जस्तो आउँदै गर्दा गरेका चुनाव अथवा चुनावसँग सम्बन्धित अथवा एन्फा पोलिटिक्ससँग सम्बन्धित कुराहरू मात्रै चाहिँ यसमा इन्भल्भमेन्ट गराउनु हुँदैन जस्तो लाग्छ मलाई।
पहिला खेलाडी भएर सँगसँग काम गर्दै गर्दा र अहिले खेलाडीको नेता भएर सँगसँग काम गर्दै गर्दा सङ्घप्रति तपाईँको व्यवहार कतिको फरक देख्नुभयो?
मैले अघि पनि भने प्राविधिक कुरा र व्यवस्थापकीय कुरा बिल्कुलै फरक पाटाहरू हुन्। मैले खेल्दाखेरि मैले आफूले गर्नुपर्ने धर्म, आफूले गर्नुपर्ने कर्ममा कन्जुसाइ गरिनँ र गर्दिनँ पनि। त्यही हिसाबमा मैले चाहिँ खेल खेलेँ र खेल्दै गर्दाखेरि त्यतिका उपाधिहरू पनि जित्यौँ हामीले राष्ट्रको लागि, होइन। त्यो आफ्नो गर्विलो क्षण थियो। तर व्यवस्थापकीय रूपमा आइसकेपछि सङ्घले मेरो लागि अथवा खेलाडीको लागि मात्र नभए सम्पूर्ण फुटबलको लागि चाहिँ अब हामीले उठाएका आवाजहरू हो। त्यसो सङ्घले मेरो लागि मात्र नभइकन अथवा मेरो सङ्घको लागि मात्र नभइकन अखिल नेपाल फुटबल सङ्घले सम्पूर्ण फुटबलको लागि काम गर्नुपर्छ भन्ने कुरामा अहोरात्र हामी उहाँहरूलाई झकझक्याउने काम, उहाँहरूलाई बाटो देखाउने काम गरिरहन्छौँ। र जुन कुरा मेरो कार्यक्षेत्रमा पर्दैन त्यो कुरा गर्न सकिन्न पनि होला, कार्यक्षेत्रमा रहेका सम्पूर्ण कुराहरू हामीले गरेका छौँ। त्यसरी चाहिँ मेरो एउटा पर्सेप्सन बस्छ भनौँ।
यहाँको अनुमानमा एन्फासँग केही नजिक रहेर काम पनि गर्नुभएको छ र विरोध प्रदर्शन गर्दै एन्फालाई झकझकाइ पनि रहनुभएको छ। यहाँको अनुमानमा सी डिभिजन लिग क्वालिफायर्स आजबाट भर्खर सुरु भएको छ। ए डिभिजन लिग हुन किन सम्भव नभएको जस्तो लाग्छ?
अघि पनि भने मैले डोमेस्टिक फुटबलको स्ट्रक्चर अब यो हुन्छ, अबको यति वर्षपछि नेपाली फुटबल यो अवस्थामा पुग्छ भन्ने कुरा स्ट्रेटेजिक प्लानिङ हामीसँग कहिले पनि भएन, बनाइएन, होइन। जस्तै तपाईँ यसपालि पुसमा लिग खेल्नुभयो भने अर्को वर्ष पुसैमा हुन्छ भनेर लिग ग्यारेन्टेड पहिला नै अगाडि राख्न सकिन्न नि त, उहाँहरूले त सक्नु भएको छैन। विश्व फुटबलमा हेर्नुहुन्छ भने त हरेक वर्षको लिगहरू हरेक समयमा तोकिएको समयमा हुने गर्छ। त्यस्ता कुराहरू हाम्रो नेपालमा एउटा कुरा उपलब्ध नभएको अथवा नबनाइएको कुराले हो। अर्को कुरा भनेको त्यो किसिमको स्ट्रक्चरमा काम गर्नको निम्ति त सुरुदेखि नै हामीले चाहिँ कति कस्तो किसिमको R&D अथवा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ खर्च गरिरहेका छौँ। त्यो खर्च गरिएका कुराहरूले चाहिँ अब भोलि दिनमा कस्तो चाहिँ हाम्रो फुटबल स्ट्रक्चरमा सहयोग पुग्छ भन्ने कुराहरू हामीले हेरेको छैनौँ है।
त्यो हेरेर एउटा व्यवस्थित ढङ्गले जबसम्म बनाए, किनभने रिसर्च एन्ड डेभलपमेन्ट तपाईँ खर्च गर्नुहुन्छ भने हामी सम्पूर्ण स्टेक होल्डरहरूको रिसर्च गर्नु पऱ्यो, क्लबको अवस्था, जिल्लाको अवस्था, खेलाडीको अवस्थाहरू वास्तवमा कोर के हो भनेर बुझ्नु पऱ्यो। त्यो सम्पूर्ण बुझ्नको निम्ति एउटा त्यो किसिमको दक्ष जनशक्ति खटाएर बुझेर ल्याइसकेपछि प्लान बनायो भने चाहिँ यो रेगुलर रूपमा गर्न सकिन्थ्यो होला। तर उहाँहरूलाई चाहिँ अथवा मेरो अखिल नेपाल फुटबल सङ्घलाई होस् अथवा हामीसँग आबद्ध सम्पूर्ण स्टेक होल्डर होस्, हामीले त्यो प्रयास पनि गरेको छैनौँ जस्तो लाग्छ मलाई। त्यसैले एउटा ठोस कङ्क्रिट एउटा प्लान बनाएर काम गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ यी प्रतियोगिताहरू यथावत सदैव निरन्तर रूपमा चाहिँ नभएको।
यदि भोलिको दिनमा यहाँ पनि एन्फाको नेतृत्वमा पुग्नुभयो वा सरोकारवाला निकायको वा भनौँ पदमा पुग्नुभयो भने के के डिसिजनहरू गर्नुहुन्छ र नेपाली फुटबल अगाडि बढ्ला?
म जहिले पनि अहिले मैले झन् झन्डै 20-21 वर्ष डोमेस्टिक फुटबल खेल्दै गर्दाखेरि मैले भोगेको देखेको कुराहरू भनेको हामीमा तिन चारवटा कुराहरूको साह्रै ठुलो कमी कमजोरी छ र विश्व फुटबलले त्यही कुराहरूलाई अँगालिरहेको छ आजभोलि। विशेष त शिक्षामा हामीले खर्च गर्नुपर्ने हुन्छ। शिक्षा भनेको मतलब हामी किताबी शिक्षा मात्र होइन, तपाईँ प्लेयर एजुकेसन, तपाईँ नेपालमा हेर्नुहुन्छ भने पर्याप्त मात्रामा हामीसँग प्रो लाइसेन्स कोच एकजना पनि छैन, त्यो कोच एजुकेसनमा खर्च गर्नुपर्ने होला। अर्को भन्नाले हामीसँग त्यो किसिमको दक्ष जनशक्तिको रूपमा चाहिने प्राविधिक व्यक्तित्वहरूको खाँचो हो, रेफ्रीहरूको खाँचो, यी सम्पूर्ण कुराहरूको एडमिनिस्ट्रेटिभ क्षेत्रमा हामीले चाहिँ खर्च गर्नुपऱ्यो। त्यो भनेको यी शिक्षा क्षेत्रहरूमा काम गर्नुपर्छ र त्यसपछि हामीले युवा परियोजना र इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्छ। मेरो भोलिको दिनमा तपाईँले भन्नुभयो अनुसार त्यो लक्ष्य प्राप्ति गर्दै गर्दाखेरि यदि अवसर पाइयो भने यी तिन चारवटा कुरामा काम गर्नुपर्छ जसले प्रत्यक्ष रूपमा लगेर डोमेस्टिक फुटबलको स्ट्रक्चरमा जोडियोस्, ताकि इन्फ्रास्ट्रक्चर राम्रो किसिमको खेल मैदानहरू नेपालभरि नै धेरै नसके पनि 7वटा प्रदेशमा 14वटा मैदान, हामीलाई स्टेडियम होइन नि फेरि मैदान मात्र भयो भने पनि प्रत्येक समय चाहिँ त्यहाँनिर प्रतियोगितादेखि लिएर ट्रेनिङ सेन्टरका अवधारणाहरूलाई अप्नाउन सकियो होइन। अब तपाईँले युवा परियोजनामा काम गर्नुहुन्छ, जति प्रोडक्सन तपाईँ भयो त्यति नै ती प्रोडक्टेड प्लेयरहरूले घरेलु फुटबलमा खेलेर पछि टप टायर खेलेर राष्ट्रिय टिमलाई नै रिजल्ट दिने होला। त्यो किसिमका योजनाहरूमा लङ टर्म भिजनसहित चाहिँ काम गर्ने योजना हो र म त्यो अवसर पाएको खण्डमा त्यही कामहरू गर्छु।
लङ टर्म भिजनको कुरा गर्दै गर्दाखेरि एन्फाले महिला टिमलाई 2031 सम्म विश्वकपमा पुर्याउने योजना बनाएको छ, कतिको सम्भव देख्नुहुन्छ?
सपना देख्नु राम्रो हो, गर्नु पनि पर्छ, त्यसमा लक्ष्य प्राप्ति भयो भने झन् सम्भावना छ। तर नेपाली फुटबलमा तपाईँले महिला फुटबलको हेर्दै गर्दाखेरि 2031 भनेको त तपाईँको लगभग आजभन्दा 6 वर्षपछिको कुरा होइन। 6 वर्ष पछिको कुरालाई आज हामीले तयारी चाहिँ के गरेको छौँ, त्यो चाहिँ बिग क्वेसन हुन्छ है। जस्तै तपाईँ महिला फुटबलमा आज तपाईँले हेर्नुहुन्छ भने युथ डोमेस्टिक फुटबल जति पनि यो कार्यक्रमहरू छ त्यसमा तपाईँले कुनै पनि किसिमको नौलो चिजहरू देख्नुहुन्न र ती खेलाडीहरूले चाहिँ वर्षमा कतिवटा म्याचेस खेल्न पाउनुपर्छ त भन्ने एउटा क्राइटेरिया पनि बनाइएको छ। जस्तै इन्टरनेसनल तपाईँ हेर्नुहुन्छ भने एउटा प्लेयर बन्नको लागि राम्रो प्लेयर बनेर घरेलु फुटबलमा खेल्दै गर्दाखेरि एटलिस्ट 40+ म्याचेसहरू खेल्नु पऱ्यो नि त। त्यो किसिमको खेल्ने यो वातावरण त नेपालमा बनिसकेको छैन। प्रोडक्सनको हिसाबमा हेर्नुहुन्छ 2014देखिको खेलाडीहरूले आजसम्म धानिरहेको छ भनेपछि 31 अबको 6 वर्षमा त उहाँहरू रिटायर्ड भएर हराइसक्नुहुन्छ। त्यो रिटायर्ड हुने प्लेयरहरूको चाहिँ पदपूर्ति गर्नको निम्ति त्यो ठाउँमा चाहिँ कस्तो चाहिँ खेलाडीहरू उत्पादित छ त हाम्रो यसमा, त्यो पनि छैन होइन।
रिप्लेसमेन्टको लागि
त्यसैले त्यो सपना देख्नु राम्रो हो, देख्नको लागि तर तयारी अहिले हुनु पऱ्यो। युवा परियोजनामा म्याक्सिमम् हामीले इन्भेस्ट गर्नु पऱ्यो होइन। घरेलु फुटबलमा महिलाको एउटा महिलाले आज लिगको नाममा खेल्दै गर्दाखेरि क्वालिफायरदेखि तपाईँको टप के अरे सेकेन्ड राउन्डसम्म खेल्दाखेरि जम्मा हाइएस्ट खेल्नेले 18 म्याच, लोएस्ट खेल्नेले 6 म्याच 7 म्याच खेल्नुहुन्छ। अनि 6 म्याच 7 म्याच खेलेर तपाईँले एक वर्षमा 6 म्याच 7 म्याच खेलेर अनि तपाईँ चाहिँ एसियन कप अथवा वर्ल्ड कपमा हामीले चाहिँ एकदम जाइन्ट कन्ट्रीहरूलाई हराउन सक्छौँ भनेर हामी सपना देख्छौँ भने त त्यो हाम्रो लागि त दिवा सपना जस्तो हुन्छ। त्यही भएर जति नै योजना बनायो भने पनि योजना इम्प्लिमेन्ट गर्न चाहिँ आजबाट सुरु गर्नुपर्छ भन्ने हो।
यहाँको खेल जीवन निकै नै लामो रह्यो र निकै नै लामो खेल जीवनमा एन्फामा विभिन्न पदाधिकारीहरू पनि परिवर्तन भए। यी परिवर्तन हुँदै गर्दाखेरि सबैभन्दा उत्कृष्ट चाहिँ को लाग्यो यहाँलाई?
मैले उत्कृष्ट भन्ने कुरा कहिले पनि भेटिनँ, किनभने भएको कुरालाई भन्नुपर्छ। काम गर्ने स्ट्रक्चर के थियो, कस्तो किसिमको वातावरणमा उहाँहरू काम गर्दै हुन्थ्यो, त्यसको ज्ञान हामीसँग त्यति नहोला। तर अहिले आएर सम्पूर्ण कुराहरू त देखेको हो नि त, गलतलाई गलत र सहीलाई सही नै भन्ने हाम्रो परिपाटी हामीले बसाउनुपर्छ। त्यही भएर मैले देख्दाखेरि उत्कृष्ट भन्दा पनि गर्ने कोसिस गरेका सम्पूर्णले नै गर्नुभयो होला, उहाँहरू सबैले गरेर आज यो अवस्था पनि आइपुगेको होला होइन। तर जति पनि भयो त्यो पर्याप्त मात्रामा भएन र त्यो हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच चाहिँ त्यो हो।
नेपालमा एक महिना मात्रै हुने नेपाल सुपर लिग पनि दर्शकको अभावले मुर्झाउने अवस्थामा छ भनौँ, त्यो लिगलाई कसरी हेर्नुभएको छ ए डिभिजन लिगको तुलनामा?
यो व्यवसायीकरण गर्ने हिसाबमा यो लिगले एउटा आमूल परिवर्तन ल्याउन सक्ने सम्भावना भएको लिग हो। तर लिग आफै बलियो हुनु पऱ्यो नि त पहिला, जसको लागि चाहिँ दर्शकदेखि लिएर कमर्सियलाइजेसनदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ अझ बलियो हुनुपर्ने होला। त्यो अलिक भइसकेको छैन। सायद त्यो किन पनि भएन भन्दा नेपाली फुटबलको स्ट्रक्चर अहिलेको अवस्था जुन वर्तमान अवस्था आफूले पनि भन्नुभयो जुन अवस्थामा छ अहिले होइन, त्यो कारणले गर्दा पनि दर्शकहरूमा अलिकति नैराश्यता आएको होला। र दोस्रो कुरा त्यो सम्बन्धीका कामहरू गर्न जुन अहिले आधुनिक फुटबल वैज्ञानिकरण भइसकेको फुटबल छ त्यसलाई अँगाल्न क्लबहरू पनि अझ बढी एग्रेसिभ हुनुपर्ने हो कि अझ नयाँ प्लान भिजनसहित चाहिँ आउनुपर्ने हो कि जस्तो मलाई लाग्छ। प्लेयरलाई खेल्नकै लागि र अलिकति भए पनि व्यावसायिक हुनको लागि मात्र चाहिँ सहयोग गरेको हो।
यहाँ अहिले खेलाडी सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि खेलाडीहरूसँग नजिकसँग जोडिनु भएको छ, खेलाडीहरूको अहिलेको अवस्था कतिको सम्म देख्नु भएको छ यहाँले?
दुई तिनवटा पाटो छ यसको। अब आर्थिक कुरा एउटा रह्यो भने अर्को मेन्टल कुरा पनि रहन्छ होइन, खेल्ने वातावरण कस्तो पाइरहेको छ भन्ने कुरा पनि रहन्छ। त्यो वातावरण अनुसार चाहिँ अब अलिकति खेलाडीहरू चाहिँ आर्थिक रूपमा बलियो हुनुपर्छ भन्ने मेन्टालिटीमा हुनुहुन्छ र उहाँ त्यसको लागि खेलै हुनु पऱ्यो भन्ने पनि छ। अर्को कुरा नतिजाको हिसाबले जुन चाहिँ अब रिजल्टहरू आइरहेको छैन, डोमेस्टिक फुटबलमा खेलिरहेका एबिसी खेलाडीहरू त जसो तसो अब आफूले घरेलु फुटबलमा खेलेरै रमाउनुहुन्छ होला, उहाँहरूले चाहिँ भोलि गएर राष्ट्रिय टिममै खेल्ने सपना देख्नुहुन्छ होला। राष्ट्रिय टिममा पुगिसकेपछि पनि अब नतिजा चाहिँ किन ल्याउन सकिन्न भन्ने जुन चिन्ता छ उहाँहरू सबैमा देखिन्छ। त्यसैले हाम्रो डोमेस्टिक फुटबल एउटा बलियो रूपमा हुनु पऱ्यो, फुटबल खेल्न पाउनु पऱ्यो भन्ने किसिमको मेन्टल स्टेट भनौँ न, त्यसमा चाहिँ उहाँहरू सबैजना हुनुहुन्छ।
कार्यक्रम लगभग लगभग अन्तिममा आएका छौँ। विक्रम लामा हुनुहुन्छ हामीसँग। यहाँको एन्फालाई, नेपाली फुटबल खेलाडीलाई र फ्यान्सहरूलाई अन्तिममा के म्यासेज छ त्यो भन्नु।
नेपाली फुटबल जुन किसिमको हुनुपर्थ्यो त्यो भएन होला, जुन किसिमको सोच्नु पर्थ्यो त्यो भएन होला होइन। दर्शकहरूले हेर्ने पाटोमा र खेलाडीहरूले जुन किसिमको सेवा सुविधामा खेल्न पाउनु पर्थ्यो त्यो भइरहेको छैन। तर त्यो सम्पूर्ण अवस्थाको बावजुद पनि जुन खेलाडीहरूले गरेको सङ्घर्ष होइन, राष्ट्रिय टिमको एउटा नतिजाको निम्ति गरिरहेको फाइटको लागि चाहिँ दर्शकहरूले जुन एप्रिसिएसन गरिराख्नु भएको छ त्यसको लागि म पनि कृतज्ञ छु उहाँहरूप्रति। र आगामी दिनहरूमा पनि नेपाली फुटबललाई एउटा परिवर्तनको बाटोमा ल्याउँदै गर्दाखेरि तपाईँहरूको साथ, सहयोग अनि सल्लाह हौसलाको खाँचो रहन्छ। खेलाडीहरूलाई पूर्ण रूपमा सहयोग गरिदिनु होला, गलत गर्दै गर्दा गलत र सही गर्दै गर्दा सही भनिदिनु होला। अखिल नेपाल फुटबल सङ्घलाई चाहिँ एटलिस्ट नेपालमा फुटबल खेलाडीले खेलेर नै आफूले आफूलाई चाहिँ बलियो बनाउने एउटा आधार खडा गर्नको निम्ति घरेलु फुटबललाई यथाशीघ्र सञ्चालन गरिदिनु हुने अनुरोध गर्दछु। किनभने जति नै अन्य क्षेत्रमा तपाईँहरू काम गर्नुभयो भने पनि लास्टमा त्यसको रिजल्टको कुरा हो। रिजल्ट ल्याउनको निम्ति टप टायरमा जानुपर्छ र टप टायरबाट मात्र राष्ट्रिय टिमको संरचना पुरै परिपूर्ति हुने हो। त्यसैले सम्पूर्ण कुराहरूलाई ध्यानमा राख्दै यी विकासका कामहरू गर्न चाहिँ म सल्लाह पनि दिन्छु, सहयोग पनि गर्नु परेमा गर्छौँ हामी र आग्रह पनि गर्छौँ उहाँहरूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद समयको लागि।
Thank you so much.